सदन। अब हामी हाम्रो इतिमध्ये भर्खरै दुईटा कार्यसूची माल्यार्पण र हामीले जुबिन गर्गको प्रतिछविमा श्रद्धाञ्जलीको कार्यसूची हामीले समापन गरिसक्यौँ र सबैभन्दा पहिले आजको सभालाई सभापतित्व गर्दै यो सभाको सभायमान अघि बढाउनु हुने हाम्रो सभापतिज्यूलाई हामीले एउटा फुलबुटे गाम्छा र ढाका टोपीले हामी सम्मान पेश गर्न जाँदैछौँ र उहाँलाई त्यो सम्मान पेश गर्नको लागि सँग हाम्रो सभापतिज्यूलाई अनुरोध गर्दछौँ। र साथसाथै हामी बीच अरू एकजना व्यक्तित्व हामीसँग उपस्थित रहनु भएको छ।
सबैलाई नमस्कार।
सभापतिको यस कार्यसूचीलाई सहकार्य गर्नको निम्ति हाम्रो शालिग्राम सोनारज्यूलाई उहाँलाई पनि एउटा सम्मान पेश गर्नको निम्ति म अनुरोध गर्दछु। हामी बीच उपविष्ट हुनुहुन्छ हाम्रो सम्मानीय अखिल असम गोर्खा विश्वकर्मा समाजका अग्रज सभापतिज्यू कर्णबहादुर सिंगौरेज्यू, उहाँलाई पनि सम्मान पेश गर्नको निम्ति हामी अनुरोध गर्दछौँ। साथसाथै अखिल असम गोर्खा विश्वकर्मा समाजका सम्मानीय मूल सचिव कैलाश रसाइलीज्यूलाई अलिक ओढाएर आसन ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्दछु, अघिल्लो पङ्क्तिमा आइदिनको लागि। साथै हामी असम राज्यिक समिति बिकेयुपीका सभापति चन्दीर सोनारज्यूलाई पनि सम्मान पेश गर्नको निम्ति हामी अनुरोध गर्दछौँ। हामी बीच उपविष्ट हुनुहुन्छ सम्मानीय नर्थ इस्ट कन्भेनर भारतीय कामी उन्नयन परिषद नगेन सोनारज्यूलाई पनि सम्मान पेश गर्नको निम्ति हामी अनुरोध गर्दछौँ। र साथसाथै हामीले जुन रहेको रहल कार्यसूची थियो हाम्रो सभासद भारतीय कामी उन्नयन परिषद तर्फबाट हामीले सम्पूर्ण अखिल असम गोर्खा विश्वकर्मा समाजको सम्पूर्ण अफिस बियरर तथा सम्मानीय पदाधिकारीहरूलाई, सम्पूर्ण पदाधिकारीहरूलाई नै सम्मान पेश गर्ने एउटा कार्यसूची हामीले राखेको थियौँ र सम्पूर्ण हाम्रो कर्मकर्ताहरूलाई आएर बढाउनको लागि मूल सचिव कैलाश रसाइलीज्यूलाई म अनुरोध गर्दछु।
समाजलाई अनुरोध गर्दछु। म जसको नाम भन्दै जान्छु, उहाँहरू हजुरहरू उठिदिएर यो सम्मान ग्रहण गर्नलाई अनुरोध गर्दछु। सर्वप्रथम अखिल असम गोर्खा विश्वकर्मा समाजका कार्यकारी सभापति पदुम बराइलीज्यूलाई सम्बोधना गर्न अनुरोध गर्दछु। एकैतिरबाट भन्दै जाउँ, भइहाल्छ। लाइनले भन्दै जाउँ। उपसभापति कृष्ण गजमेरज्यू, उहाँलाई पनि सम्बोधना गर्न। अखिल असम गोर्खा विश्वकर्मा समाजका मूल सचिव प्रभात बराइलीज्यूलाई आफ्नो परिचय दिन अनुरोध गर्दछु। प्रचार सचिव शान्ति बराइलीज्यू, उपसभापति जयन्ती कला म्याम, शिक्षा सचिव दिलीप लोहारज्यू, मूल सचिव प्रदीप लोहारज्यू, उपदेष्टा प्रेम गजालीज्यू, अखिल असम गोर्खा विश्वकर्मा समाजका मुख्य सांगठनिक सचिव मोहन शाशङ्करज्यू, उपसभापति प्रदीप विश्वकर्माज्यू, प्रचार सचिव जेफ्री गजमेरज्यू, जेफ्री गजमेर पछि अरू कोही रह्यो क्या? अखिल आसाम गोर्खा विश्वकर्मा समाजका एक्जिक्युटिभ मेम्बर साथै विश्वनाथ जिल्लाका मुख्य मूल सचिव गङ्गा गोजालीज्यू हुनुहुन्छ उहाँ। अरू कोही रह्यो क्या दादा? सोध्नु नि अरू। र अहिले अखिल आसाम गोर्खा विश्वकर्मा समाज भएर आज सभा सञ्चालन गर्ने सभापति दुवै हुनुहुन्छ, उता पन्थीज्यू यता सुनारज्यू। उहाँलाई अखिल आसाम गोर्खा विश्वकर्मा समाजको तर्फबाट खदा र टोपीले सम्मान गर्न अनुरोध गर्दछु। शान्ति हजुर, खदाले मात्रै, खदा सम्मान हो। हाम्रो साथै भारतीय कामी उन्नयन परिषदका सभापति चन्द्र सुनारज्यू, सम्पादक घनलाल विश्वकर्मा,
सम्माननीय कार्यकारी सभापतिज्यूलाई अघिल्लो पङ्क्तिमा आउनुको लागि अनुरोध गर्दछु।
अगाडि आउनुलाई मूल सचिव घनलाल विश्वकर्मा यता घनलाल। ल, यो कार्यसूची यिनै। शान्ति उपदेष्टा रामलाल सुनचेरीज्यू र यो कार्यसूची यिनै समाप्त भयो। धन्यवाद।
माल्यार्पणको कार्यक्रम साह्रै नै राम्रो भयो र हामी सूचीलाई अघि बढाउँदै सभाको उद्देश्य र व्याख्यामा केही भन्न चाहन्छु।
पर्दैन हुन्छ।
सर्वप्रथम
मिटिङ उनीहरूले गरेको उनीहरूको
सर्वमंगल मंगलाय शिव सर्वसाधिके शरण्य त्र्यम्बके गौरी नारायणी नमस्तुते। मा दुर्गाको आशीर्वाद, सुख शान्ति समृद्धि हाम्रो समाजको मान्छेहरूलाई सदा रहोस्। धन्यवाद। र कार्यक्रमको
उहाँहरूलाई सम्बोधन गरेको।
अच्छा, ओके ओके, अच्छा, अच्छा, कतिपय सदस्यहरू छुटेका हुनाले एकछिन हामी स्थगित गरौँ प्रोग्रामलाई।
सम्माननीय सभापति, उपस्थित सम्मानित सभा र हाम्रो जुन सम्बोधना र यहाँ एउटा विशेष कार्यसूची हामीले राखेका थियौँ र त्योभन्दा पहिले यो सम्बोधना कार्यसूचीलाई अघि बढाउने
हो, होइन होइन, ठिक छ, ठिक छ।
हामीले बाहिर जुन श्रद्धाञ्जली अनुष्ठान गरियो त्यो श्रद्धाञ्जली अनुष्ठानमा सम्पूर्ण सभासदले उहाँ उपस्थित नभएको खण्डमा हामीले मौन अवलम्बन गरेका थियौँ। र पहिले हामी जुबिन गर्गको आत्माको चिरशान्ति र उहाँको परिवारवर्गको सम्पूर्ण असमवासी उहाँको जुन अनुरागीहरू सबै विश्वकै अनुरागीहरूलाई समवेदना ज्ञापन गर्दै हामी एक मिनट मौन अवलम्बन गर्नको लागि कार्यसूची हाम्रो बिचमा रहेको छ र हामी एउटा सानो सम्वर्धना कार्यसूची हामी रहेको। हामी सर्वप्रथम हाम्रो कार्यकारी सभापति विष्णु सुनारज्यूलाई सम्मान पेश गर्नको लागि कर्मकर्तालाई हामी अनुरोध गर्दछौँ।
गर्नुभयो निकाल न तपाईँ। हाम्रो एकजना सम्मानीय उपदेष्टा रामलाल सेन्चुरीज्यू, उहाँलाई पनि सम्मान पेश गर्नको निम्ति हामी बिक्री कर्मकर्ताहरूलाई हामी अनुरोध गर्दछौँ। साथै हामी बीच उपस्थित हुनुहुन्छ एकजना उपदेष्टा कमल सोनारज्यू, उहाँलाई पनि सम्मान पेश गर्नको निम्ति हामी अनुरोध गर्दछौँ। साथै हामी बीच उपविष्ट हुनुहुन्छ अरू एकजना ज्येष्ठ व्यक्तित्व शुभचिन्तक आनन्द सोनारज्यू, उहाँलाई पनि हामी सम्मान पेश गर्नको लागि अनुरोध गर्दछौँ। र साथै हामी बीच एकजना अग्रज व्यक्ति हामी बीच हुनुहुन्छ गणेश गहतराजज्यू, उहाँलाई पनि सम्मान पेश गर्नको निम्ति हामी अनुरोध गर्दछौँ। सभासदको जुन परिचय पर्व र स्वागत हामी यतिमै स्थगित राख्दै हाम्रो जुन परवर्ती सम्मानको एउटा कार्यसूची, संविधान हस्तान्तर गर्ने एउटा कार्यसूची हामीले राखेका थियौँ र हामी यस सभाका मूल सभापति र सह कार्य अघि बढाउने सभापतिज्यूलाई हामीले भारतीय कामी उन्नयन समिति तर्फबाट सभापति लगायत सम्पूर्ण कर्मकर्ताहरूलाई उहाँलाई भारतीय जुन संविधान हो, भारतीय संविधानको प्रकाशित पुस्तक हामी उहाँहरूलाई अर्पण गर्ने एउटा कार्यसूची राखेका छौँ। यो अर्पण कार्यसूची अघि बढाउनको निम्ति म अनुरोध गर्दछु।
यो भारतको संविधान।
साथै हामी उक्त पुस्तक संविधान अघि बढाउनको निम्ति हाम्रो शालिग्राम सोनारज्यूलाई अनुरोध गर्दछौँ। साथसाथै हामीले यस पुस्तक अघि बढाउनको निम्ति हाम्रो सम्मानीय सभापति अखिल असम गोर्खा विश्वकर्मा समाज का कर्णबहादुर सिंहौरेज्यूलाई हामी यस पुस्तक प्रदान गर्न अनुरोध गर्दछौँ। धन्यवाद छ।
उद्देश्यबारे व्याख्या।
तपाईँले भन्नुभयो।
माननीय सदस्यगण, आज हामी भर्खरै हाम्रो दुर्गा पूजा सकियो र त्यौहार मुखमा छ। आज यो दुईटा प्यारलेल अर्गनाइजेसन चलिरहेको छ।
सभाहरू
यस बीचमा छलफल गर्नलाई के हुन्छ, कसो गर्दाखेरि राम्रो हुन्छ भन्ने विचार लिएर हामी धेरैजना सबैहरू दुःख कष्ट गरेर यहाँनिर आएर भेला भएको छौँ।
गरेको
र हामी यसलाई कसरी के गर्दा चाहिँ एउटा अर्गनाइजेसन हुन्छ जसले सबैजना मिलेर जोड लगाएर एउटा राम्रो काम गर्न सकौँ। अब यहाँनिर मेरो विचारमा चाहिँ दुईजना प्रेसिडेन्टहरूले आजको यो मिटिङ किन भयो भन्ने कुरा, किन दरकार पर्यो भन्ने कुरा चाहिँ उहाँहरूले पर्सनली आफ्नो मनको कुरा राख्यो भने चाहिँ हामीले बुझिन्छ उहाँको दुःख के छ, उहाँको दुःख के छ, एउटा सबैले बुझ्न सकिन्छ चाहिँ यो रहेछ दुःख। तब हाम्रो सिनियरहरू जति हुन्छन् यहाँबाट एक एकजनाबाट प्रतिक्रिया लिइन्छ, त्यसो भए हामीले के गर्ने हो त, कसो गर्ने हो त भन्ने एउटा निष्कर्षमा आउन सकिन्छ त होला। र यसैले धेरै नबोलिकन म माननीय सभापतिलाई केही आफ्नो किन के कारणले।
भारतीय कामी उन्नयन परिषद र अखिल आसाम गोर्खा विश्वकर्मा समाजको बीचमा जुन चाहिँ सामान्य द्विपक्ष बैठकलाई सञ्चालन गरिरहने सम्मान्य सभापतिज्यू, साथै उहाँलाई साथ दिएर यो सभालाई अगाडि बढाएर लिएर जाने सोनारज्यू, शालिग्राम सोनारज्यू,